सहकारीको रकम हिनामिना भएको विषयमा छानबिन गर्न नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसका बद्री पाण्डे र ईश्वरी न्यौपाने, माओवादीका लेखनाथ दाहाल, स्वतन्त्र पार्टीका शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुवबहादुर प्रधानले केही दिनपछि काम गर्ने तयारी गरेका छन्। समितिका सभापति सूर्य थापाका अनुसार अहिले उनीहरूले आन्तरिक काम गरिरहेका छन्। 20वटा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीका साथै 9वटा गृहमन्त्री रवि लामिछानेले रकम अपचलन गरेको भनिएका सहकारीको 3 महिनाभित्र अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउने गरी तयारी गरिएको छ। समितिका सदस्यहरूले सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरी छानबिनका लागि कार्यालय, कर्मचारी लगायत आन्तरिक तयारीको लागि आवश्यक पर्ने कुराको माग गरिसकेका छन्। 2050 साल यता 14वटा संसदीय छानबिन समिति बन्दा अधिकांश छानबिन समितिबाट दोषी भनिएकाहरूले उन्मुक्ति पाएका छन्। अहिले बनेको 7 सदस्यीय छानबिन समितिमा पनि 4 जना सत्तापक्ष र 3 जना प्रतिपक्षका सांसद छन्, जसमा संसदीय अङ्कगणितलाई मध्यनजर गर्दै रवि लामिछाने उप छानबिन नहुने कैयौंको आशंका छ। अहिले बनेको छानबिन समितिमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले माग गरे जस्तो रवि लामिछानेको नाम किटान गरेर समिति बनेको छैन। त्यसैले यसअघि बन्ने गरेका छानबिन समिति र उनीहरूले अनुसन्धानलाई कमजोर पार्ने गरी बनाइने प्रतिवेदनको झलक यसपालि पनि देखिन सक्ने आशंका बढेको हो। तर गोर्खा मिडिया नेटवर्क प्रणालीका साथै रवि लामिछानेले रकम हिनामिना गरेको भनिएका चितवनको सहारा बचत तथा ऋण सहकारी, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन बचत तथा सहकारीको नाम समावेश गरिएकाले उनीमाथि छानबिन हुने विश्वास नेपाली काङ्ग्रेसको छ।
गोर्खा मिडिया भन्ने कम्पनी छ र योसँग जोडिएका अरू पनि कम्पनीहरू छन्। यो गोर्खा मिडिया सहकारीबाट नाम लेखिएको छ सूर्यदर्शन यो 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 भनेर। यो सहकारीबाट रकम प्रवाह भएको छ कि छैन, रकम गएको छ कि छैन भनेर यसले हेर्छ। रकम गएकै छ, रकम गइसकेपछि रकम लिने कुरा यो गैर कानुनी छ कि छैन भनेर हेर्छ। सहकारीबाट एक रुपियाँ पनि लान पाइँदैन, रकम गएको छ भने गैर कानुनी भइहाल्यो। त्यो गैर कानुनी भएको छ भने आफै उडेर गएको त होइन, त्यो गैर कानुनी काममा त कोही न कोही व्यक्तिले गरेको छ। त्यो गैर कानुनी काम जो व्यक्तिले गरेको छ त्यो व्यक्तिको अध्ययन गर्ने, अनुसन्धान गर्ने, यसको ठ्याक्कै तोकिएको विषय हो। र त्यो गैर कानुनी काम गर्ने व्यक्तिको त्यसको नाम किटान गर्ने र उसलाई कारवाहीको लागि सिफारिस गर्ने। गोर्खा मिडिया कसको हो? जीबी राई र मान्य रवि लामिछानेको। अब गोर्खा मिडियाको छानबिन गर्ने भनेपछि को को कसलाई कसलाई बोलाएर छानबिन गर्नु पर्यो? जीबी राईलाई बोलाएर छानबिन गर्नु पर्यो, मान्य रवि लामिछानेलाई बोलाएर छानबिन गर्नु पर्यो, उहाँहरूलाई बोलाउनु पर्यो, सोध्नु पर्यो, खाता पल्टाउनु पर्यो, सहकारीको पल्टाउनु पर्यो, कम्पनीको पल्टाउनु पर्यो।
छानबिन समितिका सदस्यहरूले समस्यामा परेका सहकारी संस्थाको बचतकर्ताको बचत रकमको सुरक्षा गर्ने, जोखिममा रहेका तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने बताएका छन्। प्रमुख राजनैतिक दलहरूबीच भएको 4 बुँदे सहमतिका आधारमा छानबिन गर्ने बताएका सदस्यहरूले गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट गैर कानुनी रूपमा भित्रिएको रकमको बारेमा सोधपुछ गर्ने क्रममा बयानका लागि गृहमन्त्री रवि लामिछानेलाई बोलाउने सम्मको तयारी गरेका छन्।